हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। यदि तपाईहरु इसेवाको युजर हुनुहुन्छ भने इसेवाले इसेवाको ग्राहकहरुको लागि एउटा नयाँ फिचर लिएको छ, जुन चाहिँ तपाईहरुले अब इसेवाबाट नै तपाईहरुले 2 लाखसम्म लोन लिन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई इसेवाबाट हामीहरुले लोन कसरी लिन सकिन्छ भन्ने कुरा बताउने छु र यसमा के कस्तो कुराहरू रहेको छ सबै कुरा तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म के कस्ता कुराहरू रहेको छ, कसरी लिन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त।
ओके साथीहरु, म यहाँनिर चाहिँ इसेवाको साइटमा आएको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर इजी लोन भनेको छ। अब हामीहरुले चाहिँ इसेवाबाट इजी लोन भन्ने फिचरलाई प्रयोग गरेर हामीहरुले चाहिँ लोन लिन सकिन्छ है त। अब हामीले लोन लिनको लागि के कस्तो कुराहरू चाहिँ पुरा गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु। मैले यसरी माथि सार्दै गएँ है त। माथि सार्दै गइसकेपछि यहाँनिर तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ नि, इजिलिबिटी भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ केवाइसी भेरिफाई गरेको हुनुपर्छ भनेको छ। तपाईहरुको इसेवाको अकाउन्टमा चाहिँ केवाइसी भेरिफाई गरेको हुनुपर्छ भनेको छ। र अर्को भनेको तपाईहरुको पान नम्बर अथवा बिजनेस सर्टिफिकेटबाट पनि तपाईहरुले भेरिफाई गरेको हुनुपर्छ भनेको छ। तपाईहरुले हामीहरुले नागरिकताबाट पनि गरेको हुन्छौँ, त्योबाट पनि हुन्छ साथीहरु, यो चाहिँ भइहाल्यो। अर्को भनेको हामीहरुले लास्ट 6 मन्थ भनेको छ नि, यहाँनिर चाहिँ हामीहरुले 6 महिनाभित्रमा चाहिँ इसेवालाई प्रयोग गरेको हुनुपर्छ हामीहरुले, त्यो कुरा पनि बुझ्नुहोला। अर्को भनेको तपाईहरुले यहाँनिर बुझ्नुहोला कि तपाईहरुले दैनिक रूपमा चाहिँ तपाईहरुले पैसा सेन्ड पनि गरेको हुनुपर्यो र तपाईहरुले रिसिभ पनि गरेको हुनुपर्यो। यसरी चाहिँ हामीहरु चाहिँ पैसालाई लेनदेन गरेको पनि हुनुपर्यो आफ्नो इसेवाबाट है त। अर्को भनेको यहाँनिर चाहिँ तपाईहरुले आफ्नो इसेवामा चाहिँ तपाईहरुले आफ्नो इसेवा अकाउन्टमा ब्याङ्क अकाउन्ट चाहिँ लिङ्क गरेको हुनुपर्छ भनेको छ। र अर्को भनेको साथीहरु तपाईहरुले यहाँनिर चाहिँ इन्टरनेसनल टिकटहरू चाहिँ खरिद गरेको हुनुपर्छ। तपाईहरुले आफ्नो इसेवा अकाउन्टबाट चाहिँ इन्टरनेसनल टिकटहरू चाहिँ खरिद गरेको हुनुपर्छ भनेको छ। र अर्को भनेको तपाईहरुले यहाँनिर बुझ्नुपर्ने कुरा छ, तपाईहरुले मोबाइल टपअप जस्ता कुराहरू चाहिँ, मोबाइल रिचार्जहरू जस्तो कुराहरू पनि गरेको हुनुपर्छ भनेको छ है त। तपाईहरुले यति कुराहरू चाहिँ तपाईहरुले आफ्नो इसेवा अकाउन्टबाट गर्नुभएको छ भने तपाईहरुले इसेवाबाट तपाईहरुले 2 लाखसम्म चाहिँ तपाईहरुले लोन लिन सक्नुहुन्छ है त। अब हामीहरुले लोन लिइसकेपछि हामीहरुलाई चाहिँ त्यसको चार्ज अथवा तपाईहरुले त्यसको ब्याज चाहिँ कति लाग्छ भन्ने कुरा पनि म तपाईहरुलाई बताउन गइरहेको छु। यसरी माथि सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले थोरैमा पनि तपाईहरुले इसेवामा लोन चाहिँ 50,000 देखि चाहिँ लिन सक्नुहुन्छ है त। तपाईहरुले 50,000 भन्दा थोरै चाहिँ लिन सक्नुहुँदैन, तपाईहरुले 50,000बाट तपाईहरुले लिन सक्नुहुन्छ। तपाईहरुले यो कुरा बुझ्नुहोला। र तपाईहरुको धेरैमा चाहिँ 2 लाख भनेको छ है त। तपाईहरु 50,000 देखि तपाईहरुले 2 लाखसम्म इसेवाबाट तपाईहरुले लोन लिन सक्नुहुन्छ। र यसको चाहिँ ब्याज इन्ट्रेस्ट रेट भनेको 18% छ। तपाईहरुले चाहिँ अब तपाईहरुले लोन लिनुभयो भने यसरी 18% को हिसाबले चाहिँ तपाईहरुले चाहिँ ब्याज पनि तिर्नुपर्ने हुन्छ है त। र यो 2% भनेको 2% भनेको तपाईहरुले यहाँनिर चाहिँ तपाईहरुले टाइममा पैसा बुझाउनु भएन तपाईहरुले भने यहाँनिर एक्स्ट्रा 2% पनि तपाईहरुलाई लाग्छ भनेको छ है त साथीहरु। अर्को भनेको तपाईहरुले यहाँनिर चाहिँ प्रोसेसिङ फी भनेको तपाईहरुको 0.75% लाग्छ भनेको छ। यो कुरा पनि तपाईहरुले बुझ्नुहोला। तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला साथीहरु। अब इसेवाबाट लोन लिनको लागि के कस्तो कुराहरू चाहिँ पुरा गरेको हुनुपर्छ भन्ने कुरा मैले बताइसकेको छु। तपाईहरुले पनि यी मैले बताएको कुराहरूलाई चाहिँ तपाईहरुले आफ्नो इसेवाबाट गर्नुभएको छ भने तपाईहरुले सजिलैसँग 50,000 देखि 2 लाखसम्म तपाईहरुले इसेवाबाट नै लोन लिन सक्नुहुन्छ है त।
ओके साथीहरु, मैले के कस्तो कुराहरू रहेको छ भनेर मैले बताइसकेको छु। अब हामीहरुले यसमा लोन कसरी लिन सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो इसेवा एप्सलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले एजेन्ट सर्भिस भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ इजी लोन भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर त्यसमा ट्याप गरेर तपाईहरुले त्यहाँ विभिन्न कुराहरू रहेको छ, त्यहाँबाट चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुलाई कति पैसा चाहिँ लोन लिन चाहनुभएको छ त्यो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टम मार्फत चाहिँ तपाईहरुले चाहिँ लोन लिन सक्नुहुन्छ है त। मलाई लाग्छ साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु। साथीहरु, तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।